अहिले चाहिँ हामी अप्पर मुस्ताङ अनि एलिभेसन झन्डै 3500 है, 3600 मिटरको हाइटमा एउटा पुरानो एन्सियन्ट यो सिभिलाइजेसन जस्तै भनौँ।
3600।
पहिला पहिला चाहिँ हामी स्कुल कलेजमा त्यो इन्डस रिभर भ्याली सिभिलाइजेसन होइन, मोहेन्जोदारोहरू पढ्थ्यौँ नि। अनि त्यस्तोको चाहिँ एउटा लगभग क्लोज रेन्जको चाहिँ एउटा फिजिकल थिङ चाहिँ आज हेर्न पाइरहेको छौँ। अनि योभन्दा उता पारि चाहिँ के अरे अहिले नयाँ बस्ती छ घेमी, यसलाई चाहिँ हामीले पुरानो घेमी भन्छौँ होइन।
पुरानो।
धीरज, हामीसँग धीरज आर्किटेक्ट होइन।
हेलो।
धीरज, तिम्रो अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ यो बस्ती र गाउँको चाहिँ के के थाहा छ होइन, सर भन्छ।
यो अब बस्ती हेर्दाखेरि चाहिँ यो पुरानो उता गाउँ सुरुमा त अब के भन्छ यहाँको गुफाहरूमा बस्थ्यो होला मान्छेहरू। त्यस पछाडि चाहिँ त्यो उता नयाँ गाउँमा मान्छेहरू जानुभन्दा अगाडि चाहिँ यो थियो होला किनभने यहाँ चाहिँ सबै घ्याङको वाल छ।
ए गुफाहरू चाहिँ देखिन्छ।
अनि उता नयाँ घ्याङ भनेको ऱ्याम्ड अर्थ, अनि
घ्याङ भनेको चाहिँ सरल भाषामा नेपालीमा बुझाउँदाखेरि चाहिँ
यो माटो नै हामीले फर्मा बनाएर कङ्क्रिट गरेकै जस्तो भयो।
सेवाल गरेर जस्तो।
हजुर, सेरवाल, तर माटोको सेरवाल भयो, त्यो थियो होला। अब यो हेर्दाखेरि चाहिँ पुरानो, एकदमै पुरानो जस्तो देख्छ यहाँको यो बनावट हेर्दा अनि योको संरचना यहाँको। अब अहिले त त्यति युज छैन नि त, सबै एबेन्डेन्ट भइसकेको छ, त्यसले गर्दा चाहिँ।
अनि पहिला यो यहाँ बस्ती थियो होला होइन, अनि बस्ती सरेर चाहिँ नयाँ बस्तीमा जानुको एउटा के कारण के थियो होला त?
अब पुरानो पुरानो बुकहरू त्यस्तो हेर्ने हो भने, रिफरेन्स हेर्ने हो भने चाहिँ यहाँ अब मेन पानीको समस्या भएर उता सरेको देखिन्छ कि। पहिले अब यहाँ चाहिँ मेन चाहिँ खेतीपातीको लागि त पानी चाहियो। अब पानी केही के भन्छ अर्थक्वेक अथवा अब त्यो के भन्छ बिचबिचमा चाहिँ त्यो पानीले काटेपछि चाहिँ पानी आउन छोड्यो, अनि त्यसले गर्दाखेरि चाहिँ अब पानी नभए त मान्छे सर्यो नि त उता, त्यस पछाडि नयाँ गाउँमा गयो जस्तो देखिन्छ।
सो अहिले देखाइरहेको चाहिँ यो खेतीपाती गर्ने ठाउँ भयो होइन। अनि त्यसपछि चाहिँ उतापट्टि त्यो घाँसै घाँस जस्तो छ होइन, त्यहाँ चाहिँ अब यो च्याङ्ग्राहरू चराउनु ओर्ने यताउतिको लागि उपयुक्त ठाउँ जस्तो लाग्छ। अनि यो सँगसँगै पछाडि हेर्ने हो भने चाहिँ यो सेरामिक बनाउने खालको चाहिँ यो माटोको पहाडै छ कि।
अनि
अनि अहिलेको यो हामी भएको ठाउँमा पनि इन्ट्रेस्टिङ कुरा चाहिँ सानो सानो भेटिन्छ क्या धेरै चाहिँ अलिकति यो त्यो जमानामा मान्छेहरूले यही पछाडिको डाँडाकै माटो खनेर फायरिङ गरेर होइन, फेरि कस्तो मजाले यो आकार पनि निकालेको छ कि समाउँदै कति भेटिन्छ कि सेरामिक होइन माटोको भाँडो पट।
माटोकै भाँडो यस्तो सेरामिक्सको टुक्रा टाकले चाहिँ एकदमै भेट्छ।
सो आज मेन चाहिँ जुन एन्सियन्ट ऱ्याम्ड अर्थ हामीले लास्ट टाइम लोमाङथाङभन्दा माथि चाहिँ हामीले टेपबाट चाहिँ मेजर गर्न पाएन होइन। हामीले अन्दाजी चाहिँ 5 फिट, हामीले त्यहाँनिर 6 फिट चौडाइसम्मको ऱ्याम्ड अर्थ वाल भेटेको थियौँ होइन। तर आज चाहिँ प्र्याक्टिकली एउटा मेजरिङ टेप पनि नाप्छौँ, सो that यो डेटाले चाहिँ हाम्रो अपकमिङ इन्जिनियर आर्किटेक्टलाई चाहिँ एउटा कन्फिडेन्स आओस् कि त्यो जमानामा मान्छेले 3 फिट 4 फिटको ऱ्याम्ड अर्थको के अरे थिकनेस वालबाट चाहिँ 3-4 तलासम्म मान्छेहरूले बनाएको छ होइन। अनि लास्ट टाइम जस्तै कुरा गरे अनुसार चाहिँ पुरानो ऱ्याम्ड अर्थको प्रब्लम भनेको चाहिँ यो कर्नरमा चाहिँ कहिले पनि ब्यान्डिङ दुईवटा एल सेक्सन्सहरू हुँदैन कि। सो यहाँ पनि देखिन्छ कि यो क्र्याक प्याटर्न देखिन्छ कि सबै पुरानो वालहरू भनेको यसरी नै ढल्ने हो टेपरिङ भएर चाहिँ होइन धीरज? त्यो एउटा पार्ट यहाँ पुरै कम्प्याक्सन गरेछ फेरि ढुङ्गै ढुङ्गा राखेर। अब यो एन्सियन्ट कुरा हो, खास यसरी कोट्याउनु चाहिँ हुँदैन होइन। अनि पुरै ढुङ्गै ढुङ्गाको ड्राई रिटेनिङ वाल, अनि त्यसपछि त्यसको माथि चाहिँ स्ट्रक्चर
बेस चाहिँ ढुङ्गाको बेस गरेर त्यसमा
रिटेनिङ वाल, ड्राई वाल, ठ्याक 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 ढुङ्गाहरू राख्यो।
पुरानो घमी चाहिँ यहाँबाट।
यसको
ठ्याक्क नयाँ घमी।
नयाँ गाउँ, यो नयाँ घमी, यो पुरानो घमी। यो एउटा चाहिँ राम्रो सेक्सन छ यसको चाहिँ।
हजुर।
मजाले
मजाले टेपर्ड पनि गरेको।
टेपर्ड छ होइन,
बेस पनि।
धीरज के हो?
यो चाहिँ हाम्रो अब ओखल जस्तो भयो। हाम्रोतिर चाहिँ काठको ओखल हुन्छ, यो चाहिँ ढुङ्गाको ओखल।
ए।
मरमसला पिस्ने के के हुन्छ उनीहरूको ठाउँ ठाउँमा। यो नयाँ गाउँ।
यसमा नुनहरू पिस्ने गर्ने होला होइन, अरू केही?
नुनहरू, अरू धुपहरू।
ए। स्टोनै स्टोनको रिटेनिङ वाल छ क्या। कालो स्लेट ढुङ्गा चाहिँ धेरै पाउने रहेछ कि?
लगभग आधी आधी जस्तो नै छ कालो ढुङ्गा र अर्को ढुङ्गा चाहिँ।
यो त झन् 10 फिटको 10 feet retaining wall and then rammed earth. ढुङ्गै ढुङ्गा छ यार यहाँ त। हामीले कहाँ राख्यो पानीको बोतल?
उता यहाँ।